ल, क्वेसन अब राम्रै क्वेसनहरू थियो है, कतिको मिलाउनु भयो भन्ने कुरा हो। पढाएको कुरा एक दुईवटा क्वेसन तलमाथि यसो घुमाएर सोधेको छ है, नत्र क्वेसनहरू म्याक्सिमम पढिराखेका, सबैले सुनिराखेका क्वेसनहरू चाहिँ हो। अस्ति 2 विक्सको भन्नुभयो, अब अस्ति अलि भ्याइएन। ल आजको चाहिँ हामी गराउँछौँ है, ल आजको गरौँ न। ल देखिरहेछ है, देखिरहेछ हैन, देखिरहेछ, सुनिरहेछ, के छ यसो जानकारी गरौँ त साथीहरू। ल सुरु गरौँ। अब फर्स्टकै क्वेसन छ तपाईँलाई, नेपालमा कति हेक्टर जमिनमा पुष्प खेती गरिन्छ भनेर सोधेको छ है। कति हेक्टरमा पुष्प खेती गरिन्छ भनेर सोधेको छ। अब कृषि डायरीहरू पढ्नुहुन्छ कतिको, अब होइन तपाईँले स्ट्याटिस्टिकल इन्फर्मेसन पढ्नुहुन्छ भन्ने कुरा हो है। कृषि सम्बन्धी चाहिँ डाटाहरू अलिअलि हेर्नु पनि पर्छ। 149, 59, 69, 79 भनेर राखिदिए है। यसको एन्सर के हो? ल यसको एन्सर दिँदै गरौँ, एन्सर दिउँ है सबैले। बी भन्नुभयो है, सी पनि भन्नुभयो, ए भन्नुभयो, धेरै जसो कन्फ्युजमा हुनुहुँदो रहेछ है। ल अब यो याद गर्नुपर्ने कुरा हो होइन, यसमा धेरै केही छैन। यसको एन्सर चाहिँ 159 हुन्छ है, 59 हेक्टरमा चाहिँ खेती गरेको छ भन्ने छ। यसको एन्सर चाहिँ बी। बी भन्ने साथीहरूले मिलाउनु भयो है, अरू धेरै जसोले बिगार्नु भयो जस्तो लाग्छ मलाई। ल याद गर्नु पर्यो है यो। अब अगाडि बढौँ 2 नम्बर प्रश्नमा। माउबोटबाट नै बिरुवा निकाली प्रसारण गरिन्छ भने त्यसलाई के भनिन्छ भन्यो? ग्राफ्टिङ भनिन्छ कि लेयरिङ भनिन्छ कि कटिङ भनिन्छ कि बडिङ भनिन्छ? ल यसको एन्सर पाऊँ। ल यो सजिलो प्रश्न भयो हैन। हैन लेयरिङमा चाहिँ जबसम्म जराहरू पलाउँदैन तबसम्म माउबोटसँग नै टाँसिया हुन्छ है, हैन त्यो भाग चाहिँ माउबोटबाट छुट्टिँदैन, लेयरिङ भयो हो कि होइन त? यसको एन्सर लेयरिङ हुन्छ, यसमा केही धेरै ठुलो कुरा छैन। ल अब 3 नम्बर, युवा बेरोजगार हल गर्न के गर्न उपयुक्त हुन्छ भन्यो? निर्ब्याज ऋण र प्रविधि उपलब्ध, निशुल्क तालिम, उत्प्रेरणा जगाउने, माथिका सबै। यति सजिलो प्रश्न छ, यसको एन्सर कतिले मिलाउनु भएको छ भन्ने कुरा है। ल के छ है, यस्तो प्रश्न चाहिँ बिगार्नु भएन। ल धेरै जसोले मिलाउनु भएको छ, ल ठिक छ। सिधै डी ठोक्ने भन्नुभयो है। अब सिधै भन्दा पनि अब हेरेर चाहिँ अप्सन पढेर चाहिँ डी ठोक्नु पर्यो है, सिधै ठोक्न भएन हैन। यसको एन्सर चाहिँ माथिका सबै हुन्छ हैन, सबै मिल्न जान्छन्, त्यही भएर माथिका सबै हुन्छ। यो रमेश पण्डितजी यो केर्ने काम नगरौँ है। ल अब हामी 4 नम्बर प्रश्नमा जाउँ, ढिला नगरौँ प्रश्नहरू। यो अहिलेसम्म हामी एकदम सजिलो प्रश्नमा छौँ, यो केर्ने काम नगरौँ है, म निकालिदिन्छु ग्रुपबाट। 4मा 3G cutting कुन बालीमा सफल भएको पाइन्छ भने, अब 3G cutting भने के हो हैन, 3G cutting किन गरिन्छ, कुन कुन बालीमा गरिन्छ, यो कुराहरू थाहा पाइराख्नुपर्छ। ल, 3G cutting कुन बालीमा सफल भएको पाइन्छ भन्छ। ल, बी पनि आयो है। ए पनि आयो, ए आयो, बी चाहिँ एकजनाले दिनुभयो है, बी आयो। ल, यस सुबिन भट्टजी, तपाईँले त अलि नबिगार्नु पर्ने जस्तो लाग्थ्यो है। कोही जुम कम गर्नु भन्छन्, के भयो जुम के भयो र साथी झन् है, तपाईँको पनि कम गर्न मिल्छ है। ल, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने चाहिँ 3G cutting चाहिँ विभिन्न बालीमा गरिन्छ है। मकै के अरे 3G cutting विभिन्न बालीमा गरिन्छ, जस्तै फर्सी हैन, काँक्रो, लौका हैन, टमाटर, अब खुर्सानीमा पनि गर्छन् है। विभिन्न बालीमा चाहिँ 3G cutting गरिन्छ। तर सबैभन्दा एकदम राम्रो रिजल्ट चाहिँ लौकामा देखिया हुनाले एकदम सफल चाहिँ लौकामा भएको मानिन्छ है। गर्न यो फर्सी, करेला यो सबैमा गरिन्छ, 3G cutting गर्न मिल्छ, तर एकदम राम्रो रिजल्ट चाहिँ लौकामा देखिया हुनाले चाहिँ सफल चाहिँ लौकामा भएको पाइन्छ भन्छ। अब काँक्रोमा पनि राम्रो रिजल्ट दिया हुन्छ है, तर एकदम लौकामा चाहिँ एकदम राम्रो रिजल्ट देखिया छ भनेको 3G cutting मुख्यतया चाहिँ पोथी फुल सङ्ख्या बढाउनलाई गरिन्छ, उत्पादन बढोस् भन्ने हिसाबले गरिन्छ है। पोथी फुल सङ्ख्या बढोस् भन्ने हिसाबले चाहिँ 3G cutting गरिन्छ है। ल साथीहरू, रिटर्नको लागि पनि इम्पोर्टेन्ट प्रश्न हो है 3G cutting, त्यो कुरा थाहा पाइराख्नु पर्यो है। अब लौकामा सफल भइसकेपछि लौकामा बढी गरिन्छ यदि सोध्यो भने है, नत्र अरू बालीहरूमा पनि गरिन्छ। जे होस् लहरे बालीहरूमा चाहिँ अलि 3G cutting बढी गरिन्छ। ल, 3G कटिङको थर्ड जेनेरेसनमा चाहिँ म्याक्सिमम फुलहरू चाहिँ पोथी हुन्छ है। ल अगाडि बढौँ। अलिक कम गर्नु भन्नुभयो, ल अलिक कम गरेँ है। अब पाँचमा स्थानीय तहले भोकमरीको अन्त्य गर्न कति नम्बर बुँदालाई आत्मसात गरेको छ भन्छ। है। स्थानीय तहले भोकमरीको अन्त्य गर्न कति नम्बर बुँदालाई आत्मसात गरेको छ भन्छ। एसडिजीबाट सोधे होइन, कति नम्बर लक्ष्यलाई चाहिँ उ गरे भन्ने कुरा यतातिर आउन सक्छ है। कताको कता लिङ्क गर्ने भन्ने कुरा हुन्छ क्वेसनहरू चाहिँ तपाईँहरूले। स्थानीय तहले भोकमरीको अन्त्य गर्न कति नम्बर बुँदालाई आत्मसात गरेको छ भनेर सोध्यो, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर है। यो तपाईँहरूले मिलाइसक्नुभयो जस्तो लाग्छ है सबैले। ल सबैले मिलाउनु पनि भएको छ अहिलेसम्म एन्सर दिनेहरूलाई। ल साथीहरूको पढाइ एकदम है ठिक छ। 2 नम्बर बुँदालाई है, पहिला गरिबीको अन्त्य, त्यसपछि होइन भोकमरीको अन्त्य है, यो कुराहरू भयो 2 नम्बर, 2 नम्बर बुँदालाई। ल ठिक छ, पहिलो गरिबी, दोस्रो भोकमरी है। यता एसडिजीको 17वटा लक्ष्यबाट छ नि है, त्यहाँबाट सोधे प्रश्न हो भनेर बुझ्नु पर्यो। ल अब 6मा जाउँ। काटछाँट गरी बिरुवालाई उचित अवस्थामा लैजान रोपेको कति वर्षमा गरिन्छ भन्ने छ। कति वर्षमा गरिन्छ? 4, 5, 6, 3। है यस्तो प्रश्नहरू चाहिँ याद गर्ने, ट्याक्क याद गरेर राख्ने। ल ठिक छ, सबले मिलाउनु भएको छ है साथीहरू, सबैले मिलाउनु भएको छ। ल ठिक छ, रोपेको 3 वर्षमा है, रोपेको 3 वर्षमा चाहिँ। ल ल ठिक छ, ल अगाडि बढौँ। अब सेलार स्टोरमा कुन बाली भण्डारण गरिन्छ भनेर सोधेको छ है। अदुवा, सुन्तला, स्याउ सबै। सेलार स्टोरमा कुन बाली भण्डारण गरिन्छ भनेर सोध्यो, अदुवा, सुन्तला, स्याउ सबै। ल डी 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 हैन, डी यस्तोमा भन्ने यो राजन दासजी यस्तोमा सबै भन्ने हुँदैन है।
सधैँ सबै भन्ने हुँदैन। ओरेन्ज पनि आयो, बी पनि आयो है। ल, अरू तपाईँले यहाँ बुझ्नु पर्यो चाहिँ आलु चाहिँ रस्टिक स्टोरमा गरिन्छ। यो अदुवा, सुन्तला, स्याउ, स्याउ सुन्तला चाहिँ सेलार स्टोरमै गरिन्छ है। र यो अदुवा पनि सेलार स्टोरमा भण्डारण गरिन्छ। अदुवा, त्यो बेसार होइन, यिनीहरू सेलार स्टोरमा भण्डारण गरिन्छ है। त्यही भएर यसको एन्सर चाहिँ माथिका सबै हुन जान्छ। आलु चाहिँ रस्टिक स्टोरमा भण्डारण गरिन्छ। आलु चाहिँ रस्टिक स्टोरमा भण्डारण गरिन्छ। रस्टिक स्टोरमा भण्डारण गरिएको आलु मुख्यतया बिउ प्रयोजनको लागि प्रयोग गरिन्छ है, खायन आलुको रूपमा प्रयोग हुँदैन भनेर बुझ्न पर्यो है। ल, अब 8 नम्बरमा जाउँ। अदुवा त कोल्ड स्टोरमा मेनली भन्नुभयो, अदुवालाई सेलार स्टोरमा नि भण्डारण गर्न सकिन्छ है राजन भाइ है। ल, फेसबुक कुन प्रसार तरिका हो भन्छ? व्यक्तिगत तरिका, समूहगत तरिका, आम समूहगत तरिका, माथिका सबै। हैन, यो अब प्रसार मैले तपाईँहरूलाई प्रसार पढाउँदाखेरि लेखाइदिएको छ है सबै कुराहरू। आम समूहगत तरिका भने के हो, समूहगत भने के हो, व्यक्तिगत भने के हो, त्यसको डिफिनेसनबाटै यसको एन्सर पत्ता लगाउन सकिन्छ, हो कि होइन? आम समूहगत भनेको कुनै निश्चित समयमा निश्चित माध्यमबाट चाहिँ कुनै जानकारी अथवा सूचना चाहिँ धेरै सामु पुर्याउनुलाई चाहिँ आम समूहगत भनिन्छ होइन। फेसबुकमा तपाईँले एउटा निश्चित माध्यम भयो होइन फेसबुक, र निश्चित समयमा कुनै जानकारी पोस्ट गर्नुभयो भने त्यो के भयो त, धेरै सामु एकैचोटि धेरै सामु पुग्ने भयो, त्यही भएर त्यो आम समूहगत तरिका हुन गयो है। ल, यस धेरै सजिलो प्रश्न भयो, यो सामान्य प्रश्न भयो है, यो सबैले मिलाउनु भएको छ भन्ने मैले बुझेँ है। यो एक स्रोतबाट धेरै सामु भन्नुभयो। ल ठिक छ। अब 9मा, यदि धानको कलिलो अवस्थामा आक्रमण गरी मृत अवस्था भन्दा नि मृत गाभा भनेर राख्दा राम्रो हुन्थ्यो है। मृत गाभा देखिने अर्थात् मृत गाभा देखाउने किरा चाहिँ कुन हो भनेर सोध्यो भने गबारो, फट्के, किटकिटे खप्टे हो है, मिलिबग। ल यसको एन्सर दिउँ। गबारो भन्नुभयो। ल ठिक छ। ल येलो स्टेम बोरर गबारो भन्नुभयो है। अब यो चाहिँ के छ भनेपछि गबारोले गर्छ होइन। गबारोले एकदम भेजिटेटिभ वानस्पतिक वृद्धिको अवस्थामा, कृषि डायरी कतिको पढ्ने गर्नुभयो, वानस्पतिक वृद्धिको अवस्थामा चाहिँ आक्रमण गर्यो भनेपछि चाहिँ डेड हर्ट अथवा मृत गाभा गराउँछ भन्छ है। त्यही भएर यसको एन्सर चाहिँ गबारो नै हुन्छ। तर भेजिटेटिभ स्टेजमा आक्रमण गर्यो भने चाहिँ मृत गाभा देखाउँछ धान बालीमा। यदि रिप्रोडक्टिभ अथवा फ्लावरिङ स्टेजमा चाहिँ आक्रमण गर्यो भने चाहिँ व्हाइट हेड अथवा सेतो टुप्पे चाहिँ भन्ने लक्षण देखाउँछ है। यो कुरा थाहा पाउनु पर्यो, दुईटा कुरा थाहा पाउनु पर्यो, भेजिटेटिभमा कुन, रिप्रोडक्टिभमा कुन भन्ने कुरा पनि थाहा पाउनु पर्यो है। ल अगाडि बढौँ। बिल्कुल बिल्कुल ठिक छ नि होइन? के छ, केही छ? यो राजन बुढा भाइ, यो कलिलो अवस्थामा र वयस्क अवस्था भन्नुभयो है। वयस्क भन्नु मिल्दैन है, रिप्रोडक्टिभ अथवा फ्लावरिङ भन्न मिल्छ, त्यो धानको अवस्थाको कुरा हो नि होइन है राजन भाइ, यो कुरा भन्न मिल्दैन। ल ल 10मा बायोग्यासमा कति प्रतिशत मिथेन नामक ग्यास पाइन्छ भन्छ। यस्तो कुराहरू चाहिँ तपाईँले अब रट्टा हान्ने कुराहरू हो, दिमागमा याद गर्नुपर्ने कुराहरू हो, लोकसेवामा याद नगरेर केही पनि हुँदैन। ल बी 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 होइन। ल साथीहरूले सबैले बिगार्नु भयो है। बायोग्यासमा कति प्रतिशत मिथेन नामक ग्यास पाइन्छ भनेर सोध्यो भने चाहिँ अब यो याद गर्नु होला, 65देखि 80% भन्ने छ, यो याद गर्ने है, 65देखि 80% भन्ने चाहिँ छ। ल ल सी भन्ने साथीहरूले मिलाउनु भयो है। 50% हो खासमा, 50 हो। अब यो रेन्जमा सोधियो नि होइन, त्यहाँसँग मिल्न जाने चाहिँ अलि यो 65देखि 80% भन्ने चाहिँ अलिअलि त्यसको नजिक नजिक पुग्न जान्छ है। ल अब है ल मार्केटिङ केसँग सम्बन्धित छ भन्यो? केरा, अम्बा, स्याउ, लिची, के हो यो? मार्केटिङ र म्याटोकिङमा फरक छ है राजन भाइ। यो म्याटोकिङ भनेको चाहिँ टेका लगाउनु, जुन चाहिँ केरामा गरिन्छ होइन, MATTOCKING भन्ने कुरा चाहिँ यो चाहिँ भनेको मार्केटिङ हो है। बनाना भन्ने साथीहरू चाहिँ ल कृष्ण राज जोशी मार्केटिङ ग्वाबा, म्याटोकिङ चाहिँ केरामा भनेर भन्नुभयो। ल ठिक छ एकदम है, झुक्किनु भएन है। यो भनेको मार्केटिङ हो। मार्केटिङ भने के हो भन्ने कुरा यो अम्बामा चाहिँ अलि गरिन्छ, मुख्यतया अम्बामा यो सिट्रसहरूमा गरिन्छ है। यो भनेको चाहिँ एक टाइप अफ लेयरिङ हो क्या, यसलाई एयर लेयरिङ पनि भन्छ। Air layering is also known as marcotting भन्छ है। ग्वाबामा तिनीहरूमा गऱ्यो भने मार्केटिङ गर्यो भन्छ के है, त्यसलाई एयर लेयरिङ पनि भन्छ है। यो कुरा बुझ्नु पर्यो। अर्को म्याटोकिङ भन्ने बनानामा गरिन्छ, जुन चाहिँ के हो त है, अर्को के हो भनेपछि त्यो चाहिँ होइन, अलि अम्बामा बढी प्रचलित छ है यो मार्केटिङ भन्ने कुरा चाहिँ, अम्बा र सिट्रसमा है साथी। मार्केटिङ भनेर चाहिँ नाम दिइन्छ होइन, लिचीमा चाहिँ एयर लेयरिङ नै भन्छ है। अनि यो अम्बामा अलि यो सिट्रसहरूमा चाहिँ अलि मार्केटिङ गर्ने भन्ने कुरा हुन्छ। ल लिचीमा पनि गर्न गरिन्छ होला है, तर अलि अम्बामा चाहिँ अलि बढी उभा हुनाले अम्बासँग चाहिँ बढी यो सम्बन्धित छ। त्यही भएर क्वेसन अब यस्तै आउने हुन् है, त्यतिखेर अम्बातिर जानु पर्यो। र म्याटोकिङ भन्छ नि अर्को, म्याटोकिङ भनेको चाहिँ केरामा टेका दिने, केरामा टेका लगाउँछ नि होइन, अब त्यो फल एकदम लागिसकेपछि भाँचिन्छ भनेर टेका दिन्छ नि, हो त्यसलाई म्याटोकिङ भन्छ, MATTOCKING है। त्यो भनेको यो मार्केटिङ होइन, अर्कै हो, म्याटोकिङ भन्छ, MATTOCKING। ल अब 12मा जाउँ। कलकतिया के को जात हो भन्यो, आँप, लिची, केरा, ए एन्ड बी दुवै भन्यो। ल यसको एन्सर ल ठिक छ, यसमा यो सबैले पढ्नु भएको छ होइन। कलकतिया भन्ने आँप र लिचीमा दुइटैमा छ, दुवैको जात हो है। एउटा आँपमा पनि छ कलकतिया भन्ने, एउटा लिचीमा पनि। यस्तो कुराहरू चाहिँ याद गरेर पढ्नु पर्यो है। बिन्देश्वरी र बागेश्वरी भन्ने कुरा छ, त्यो झुक्याउँछ। बिन्देश्वरी के को, बागेश्वरी के को भन्ने कुरा थाहा पाइराख्नुपर्छ। यस्तो यस्तो कुराहरू झुक्याउँछ है। ल 13मा अम्बा प्रति हेक्टर कति मेट्रिक टन उत्पादन हुन्छ भन्छ। अम्बा चाहिँ प्रति हेक्टर कति मेट्रिक टन उत्पादन हुन्छ? अम्बा प्रति हेक्टर कति मेट्रिक टन उत्पादन हुन्छ त? कति हुन्छ? 5 देखि 10 हुन्छ कि 7 देखि 12 हुन्छ कि 15 देखि 20 हुन्छ कि अर्को 10 देखि 15 हुन्छ भन्ने। ल है, कृषि डायरी यस्तो कुराहरू चाहिँ पढ्नु पर्यो होइन। 7 देखि 10 हुने एक ठाउँमा पढ्नु पर्यो, 7 देखि 12 हुने एक ठाउँमा पढ्नु पर्यो, 15 देखि 25 हुने एक ठाउँमा नाम राखेर पढ्ने, 15 देखि 20 हुने एक ठाउँमा नाम राखेर पढ्ने है। यस्तो मिल्न जानेहरू छन् यो उत्पादन चाहिँ है, त्यही भएर मिलाएर पढ्ने, एकैचोटि एक एक गरेर रट्नभन्दा एउटै एउटै मिल्न जानेको सँगै सँगै राखेर पढ्ने है। कृषि डायरी पढ्न पर्यो। ल 7 देखि 12 भन्नेहरूले मिलाउनु भएको छ है साथीहरू। ल अगाडि बढौँ अब। अब यो एकदम है, एकदम अस्ति लुम्बिनीको डाटा विशेष होइन, लुम्बिनी विशेष भनेर पढाउँदाखेरि तपाईँले पढ्नुभयो होला होइन, पढाएको छु यो क्वेसन, त्यहीँबाटै सोधेको छ। लुम्बिनी प्रदेशमा योजनाको अवधिमा भन्यो भने प्रथम पञ्चवर्षीय योजनाको अन्त्यमा भन्न खोज्यो है, कति प्रतिशत सिँचाइ सुविधा पुगेको हुनेछ भन्यो? 50, 70, 35, 51 होइन, यो सोध्न सक्छ है।
यो पनि पोहोर साल सोधेको, साल पनि सोधेको हो, एकदम एकदम सोध्न सक्छ है। लुम्बिनी प्रदेशमा सिँचाइ सुविधा पुगेको चाहिँ 70, यो योजनाको अवधिमा चाहिँ 70% है पुगेको हुनेछ। अहिले चाहिँ सुरुमा चाहिँ 51 कति छ भनेर सोध्यो भने 51% छ है। लुम्बिनी प्रदेशको सिँचाइ सुविधा पुगेको चाहिँ कति छ भनेर सोध्यो भने 51% छ। कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने यो कति पुर्याउने छैन, अनि के अरे सुविधा चाहिँ पुगेको हुनेछ भनेर सोध्यो नि त होइन, कति पुगेको हुनेछ भनेर सोध्यो भने 70 पुर्याउने छ। अर्को वर्षैभरि सिँचाइ भएको जमिन चाहिँ कति पुगेको हुनेछ भनेर सोध्यो भने 35% चाहिँ वर्षैभरि सिँचाइ सुविधा पुगेको जमिन हुनेछ भनेर लक्ष्य तोकेको छ होइन। मैले पढाएको थिएँ तपाईँहरूलाई के अरे प्रथम पञ्चवर्षीय योजनामा सिँचाइको अवस्था भनेर हेडिङै बनाएर मैले यो तिनवटा पोइन्ट लेखाएको छु है। त्यही भएर तपाईँले पढ्नु भएको छ कि छैन? अब यो पुगेको पुर्याउनु लक्ष्य 70, पुगेको हुनुपर्ने 35 हो गुरु भन्नुभयो। यो के भन्नुभयो है, यो बुझ्नु होला है राजनजी, राजन दासजी। वर्षभरि सिँचाइ चाहिँ 35 पुर्याउने लक्ष्य हो, अनि सिँचाइ सुविधा पुगेको चाहिँ है त्यसपछि 70 त्यो हो म्याटोकिङ देवेन्द्रजी है। टेका लाउने पनि भन्छ होइन, त्यसलाई नेपालीमा चाहिँ अब जस टेका दिने भन्छ होइन, त्यो कुरा बुझ्नुहोस्, हेर्नु पर्यो है, क्लियर हुने आफूले पनि है। अहिले त गुगलहरूमा पनि छ म्याटोकिङ भने, इङ्ग्लिसमा त इङ्ग्लिसमा जे हाने त्यो नेपालीमा अरू पाउन गाह्रो हुन्छ, इङ्ग्लिसमा चाहिँ अलिक बढी सजिलो हुन्छ पनि है। ल यो बुझ्नुहोस् है, यसमा चाहिँ धेरै कन्फ्युज हुनुहुँदो रहेछ। 14 को कति लक्ष्य छ, सिँचाइ सुविधा पुर्याउने लक्ष्य कति छ अथवा कति पुगेको हुनेछ भनेर सोध्यो भने 70। वर्षैभरि सिंचित क्षेत्रफल चाहिँ कति पुगेको हुनेछ भनेर सोध्यो भने 35 हो है। र सिँचाइ सुविधा पुगेको जमिन चाहिँ कति छ भनेर सोध्यो भने 51 हो। यो कुरा थाहा पाइराख्ने। ल अगाडि बढौँ। लगुना के को जात हो भन्छ, यो जातहरू चाहिँ पढ्न पर्यो होइन, यसमा कुनै हिन्ट्सहरू दिने केही कुरा आएन, हिन्ट्स दिने भने माथिल्लो क्वेसनमा थियो है, अलिकति कन्फ्युजन दूर गराउनु पर्ने। ल सायद क्लियर हुनुभयो जस्तो लाग्छ। लगुना के को जात हो भनेर सोध्यो होइन, कहिलेकाहीँ यस्तो च्यालेन्जिङ टाइपको क्वेसन सोध्न सक्छ है। फिलोपिना लगुना होइन, तपाईँले पढ्नुभयो होला। ल ए प्रोपिङ है, टेका दिने प्रोपिङ, ल ठिक छ ठिक छ। म्याटोकिङ भनेको डिसकरिङ, डिसकरिङ के भन्छ त्यो हेर्नुहोस् है। अब कहिलेकाहीँ प्रोपिङ पनि बनानासँगै सम्बन्धित छ। अर्को स्टेगलिङ, यस्ता यस्ता शब्दहरू छन् धेरै। लगुना के को जात हो भने नरिवल, सुपारी, अमला, स्ट्रबेरी। ल धेरैले मिलाउनु भयो होइन, फिलोपिना के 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 भनेर नरिवलका जातहरू छन्, पढ्ने कृषि डायरी है। यसमा त मभन्दा नि पारखी बन्नु पर्यो नि होइन लोकसेवा दिनेहरूले। ल अब 16मा जाउँ। स्याउको अनुमानित भण्डारण अवधि कति हो भने 1 देखि 2 महिना होइन, 2 देखि 3 महिना, 2 देखि 7 महिना, 4 हप्ता, कति हो यो? यो पनि कृषि डायरीमै छ होइन, भण्डारण अवधिदेखि लिएर त्यसको टेम्परेचरदेखि लिएर सबै कुरा। ल ठिक छ, यो 2 देखि 3 महिना है, 2 देखि 3 महिना। ल हेर्नु पर्यो, यस्तो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने कुराहरू यो याद गर्ने है। कृषि डायरी पढ्ने, कृषि डायरीमा भएको चाहिँ पढ्ने। अब सबै कुरा त सबैले पढ्न सक्दैन है, सबै बालीको जे होस् पढ्ने जति सकिन्छ। अब 17मा बोसाना के को जात हो भन्यो, बोसाना के को जात हो भन्यो।
ल ल 16। ल 17मा बोसाना के को जात हो भने किवी, जैतुन, अङ्गुर, हलुवा, बेत के हो यसको? ल है, बोसना भनेको जैतुनको जात हो भन्ने लाग्छ मलाई है, सायद जैतुनको जात हो, यसमा चाहिँ एन्सर दिनु भएन है। बोसना भनेको जैतुनको जात हो, हेर्न पर्यो। ल अगाडि बढौँ। यो जातहरू चाहिँ कण्ठै गर्नुपर्छ है साथीहरू है। ल अगाडि बढौँ। त्यो नभेटा हुन सक्छ, थाहा पाइराख्ने यस्तो कुराहरू चाहिँ है। अब कागती उच्च घनत्वमा कति दूरीमा लगाइन्छ भन्छ, 3 × 3 metre, 5 × 5 metre, 4 × 5 metre, 3 × 4 metre भन्ने छ। अब कागतीको नर्मल चाहिँ 4 देखि 5 इन्टु 4 देखि 5, 25 बिरुवा कति प्रति रोपनी होइन भनेर पढ्नुभयो होला। कृषि डायरीमा छैन है, त्यही पनि यो जैतुनको जात हो साथी है। अब यताउताबाट सबै कृषि डायरीमा सबै जात त छैन नि होइन, सबै बालीको है, कुनै कुनै जातहरू चाहिँ यसरी सोध्न सक्छ, कहिलेकाहीँ च्यालेन्जिङ क्वेसनको रूपमा सोध्न सक्छ। ल जैतुन हो। म्यान चाहिँ कृषि डायरीमा भएकोलाई ध्यान दिने कि कृषि डायरीबाट बढी सोध्न सक्ने चान्स हुन्छ, त्यहीँ भएकै जातहरू बढी सोध्न सक्ने चान्स हुन्छ। कहिलेकाहीँ यस्तै कुराहरू आउन सक्छ होइन, कहिलेकाहीँ नयाँ कुराहरू पनि थाहा पाउनु पर्यो नि। ल कागती उच्च घनत्वमा यसको एन्सर धेरैले दिइसक्नुभयो होइन, 3 × 3 मिटर र नर्मल चाहिँ 4 देखि 5 इन्टु 4 देखि 5 हो जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँले पढ्नुभयो होला कति रोपनीमा कति बिरुवा अट्छन्, यो कुरा थाहा पाइराख्नु पर्यो होइन है। ल होइन, कृषि डायरीमा छैन भन्दैमा अनि त्यो जात हुँदैन भन्ने हुँदैन नि है साथीहरू। ल थाहा पाइराख्ने। अब 19, अरेबिका कफीको उत्पादन कति मेट्रिक टन छ भन्छ। एक यस्तो कुराहरू यो त कृषि डायरीबाटै सोधेको प्रश्न हो है। 1 देखि 3 होइन, 2 देखि 5, 3 देखि 7, 2 देखि 4 भन्छ। ल एन्सर आइसक्यो, यो तपाईँले पढिसक्नु भएको छ, म यसमा धेरै ढिला गरिनँ है। 1 देखि 3 मेट्रिक टन प्रति हेक्टर भन्ने चाहिँ छ यो, यसमा धेरै नजाउँ। ल अगाडि बढौँ। मोनालिसा के को जात हो भन्छ। मोनालिसा के को जात हो? गोदावरी, कार्नेसन, सुनाखरी, मखमली। अब यो चाहिँ तपाईँले त्यो एउटा टेबल छ होइन फुलहरूको पुष्प खेती सम्बन्धी, त्यो टेबल खुल्लामा कुन होइन, अनि त्यो प्लास्टिक घरमा कुन खेती गरिन्छ होइन, त्यसको स्पेसिङदेखि लिएर कति दिनमा चाहिँ हार्भेस्ट गरिन्छ, तयार हुन्छ, अनि जातहरू पढ्ने है। ल 18को 3 × 3 मिटर भने नि होइन। ल मोनालिसा र यो सुनाखरी अथवा अर्किड 3 को एन्सर हो, बुझ्नुभयो कि नै? यिनीहरू त तपाईँले अब यादै गर्ने, यो यादै गर्ने है, यस्तो कुराहरू चाहिँ याद गर्ने। यो कहिलेकाहीँ क्वेसनमा कुनै कुनै नयाँ भेटियो भने त्यसलाई चाहिँ हाइलाइट गरेर याद गर्ने है, आफूले नथाहा पाएको है। ल राजन भाइ, यहाँ एन्सर चाहिँ सुनाखरी हो है अथवा अर्किड। 21, धानको बोटमा बाला नलागी पराल जस्तो सुकेर जाने कुन रोगको लक्षण हो भन्छ होइन। यो खास सुकेर जाने चाहिँ के को कारणले हुने हो भनेर सोध्न पर्ने हो यहाँ क्वेसन है, बुझ्नुभयो कि नै? त्यो कृषि डायरीबाटै तानेर राखेको प्रश्न हो यो चाहिँ होइन। कुन किराले गर्दाखेरि चाहिँ यो धानमा चाहिँ पराल नलागी सुकेर जाने जस्तो के फुस्रो देखिने भन्ने कुरा छ त्यहाँ है। ल यसको एन्सर, यसको चाहिँ होप्पर वन, एकदम होप्पर वन फट्के किराले गर्दाखेरि हुने हो है। अलिक क्वेसन चाहिँ यहाँ अलिकति गडबड भए जस्तो लाग्यो, हेर्ने है, थाहा पाउने आफूले चाहिँ।
साथीहरू आफैले थाहा पाउने हो है। ल यो यहाँबाट सोध्या भन्ने कुरा कृषि डायरी पढ्नेहरूले थाहा पाइहाल्छन्। यसको एन्सर फट्के होइन, होप्पर वन भन्छ, फट्केले गराउँदछ। 22मा जाउँ। अब धान बालीमा लाग्ने ब्याक्टेरियल लिफ ब्लाइट रोग के को माध्यमबाट लाग्छ भने अब कुन वाटर बोर्न डिजिज हो कि होइन, एयरबोर्न डिजिज हो कि सोइल बोर्न डिजिज हो कि कुन हो भनेर सोध्यो है। ल ठिक छ, मिथिम्ना सेपाराटा भन्नुभयो, ल ठिक छ। ल यो एन्सर सबैले मिलाउनु भएको छ, पानीबाट हो है। ब्याक्टेरियल लिफ ब्लाइट पानीको माध्यमबाट चाहिँ धान बालीमा लाग्ने हुन्छ, यो भयो, त्यही भएर वाटर बोर्न डिजिज हो भन्छ। ल ठिक छ, 23मा जाउँ। मकैको गवारो किरा नियन्त्रण गर्न कुन ल्युर प्रयोग गरिन्छ भन्छ। क्यु ल्युर, चिलो ल्युर होइन, जाइलो ल्युर, माथिका सबै भन्यो। चाइलो ल्युर भन्ने थियो, त्यो चाइलो ल्युर भन्ने हुँदैन, चिलो ल्युर भन्ने हुन्छ। ल 23को बी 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 राजन भाइले भन्यो, ल ठिक छ। यो चिलो ल्युर भन्ने चाहिँ मकै र उखुमा प्रयोग गरिन्छ, जुन चाहिँ बोरर गवारो नियन्त्रण गर्नलाई गरिन्छ है। चिलो ल्युर बुझ्नुभयो कि नै है? सुगर can इन्टरनट बोरर भन्छ, जस चिलो स्याकरीफ्यागस इन्डिकस भन्ने चाहिँ हो है। चिलो स्याकरीफ्यागस इन्डिकस भन्छ, यो चाहिँ चिलो ल्युर चाहिँ मकै र उखुमा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो, मकै र उखुको गवारो है। ल 24मा मकैको क्लाइमेट चेन्ज डिजिज रोग कुन हो भन्छ। डडुवा हो कि कालो पोके हो कि डाँठ कुहिने हो कि ध्वासे थोप्ले रोग हो? ल ठिक छ, यसमा सबैले एन्सर मिलाउनु भएको छ, यसमा म अगाडि एकदम एकदम ठिक छ है। जिएलएस भन्छ होइन, ग्रे लिफ स्पोट होइन, ध्वासे थोप्ले रोग, यसको चाहिँ जसलाई क्लाइमेट चेन्ज डिजिज पनि भन्छ है, एकदम इम्पोर्टेन्ट थाहा पाइराख्ने। मकैको ग्रे लिफ स्पोट जसलाई नेपालीमा अथवा सर्टकटमा जिएलएस भन्छ है, ध्वासे थोप्ले रोग चाहिँ क्लाइमेट चेन्ज डिजिजको नामले पनि जानिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। 25 गहुँ बालीमा सबैभन्दा धेरै लाग्ने रोग कुन हो भने पहेँलो सिन्दुरे, खैरो सिन्दुरे, कालो पोके, डडुवा रोग, के के हो के के हो? ल ल यसमा कन्फ्युजनमा गएछ साथीहरू है। एकदम बढी चाहिँ सबैभन्दा धेरै लाग्ने भनेको पहेँलो सिन्दुरे गहुँ बालीमा है। कालो पोके त गहुँको निषेधित रोग हो साथीहरू, बिउ उत्पादन गर्दाखेरि चाहिँ कालो पोके भनेको चाहिँ निषेधित रोग हो, बुझ्नुभयो कि नै होइन? बिउ उत्पादन गर्ने चाहिँ गहुँ बालीमा चाहिँ त्यो रोग लागेको हुनु हुँदैन भन्छ के। बिउको रूपमा प्रयोग गर्नलाई बिउ उत्पादन गरिन्छ नि होइन, त्यसमा चाहिँ यो रोग लागेको हुनु हुँदैन भने। तर एकदम बढी देखिने चाहिँ पहेँलो सिन्दुरे है गहुँ बालीमा। ल अगाडि बढौँ। 26 मुसुरो बालीको ओइलाउने रोग केबाट लाग्छ भन्छ। मुसुरो बालीको ओइलाउने रोग केबाट लाग्छ भन्छ। राइसको कालो पोके। मैले गहुँ भने राइसको है, नेक ब्लास्ट है, थाहा पाउनु पर्यो। यो के भन्छ, हेड स्मट, लुज स्मट होइन, कुन बालीमा के हो भन्ने कुरा है। ल मैले त्यो गहुँ भने हो र मैले राइस हो है, राइस। हेड स्मट केलाई के को कुनमा हुन्छ, लुज स्मट कुनमा हुन्छ, फल स्मट कुनमा हुन्छ भनेर सोध्छ है। यो तिनटै बालीमा हुन्छ कालो पोके है, तर इङ्ग्लिसमा चाहिँ नाम फरक छ। हेड स्मट कुन बालीमा लाग्छ होइन, लुज स्मट कुन बालीमा लाग्छ, फल्स स्मट कुन बालीमा लाग्छ भनेर सोध्न सक्छ। ल अब यो चाहिँ ब्याक्टेरियाबाट है, ओइलाउने रोग चाहिँ ब्याक्टेरियाबाट हो साथीहरू, यसमा झुक्किनु भएन है। तपाईँहरूले सकभर सबैको जे होस् अलि मेन मेन बालीको चाहिँ साइन्टिफिक नेम सबै पढ्दा राम्रो, नत्र सकिएन भने कुन रोग चाहिँ भाइरसबाट लाग्छ कि ढुसीबाट लाग्छ कि फङ्गसबाट लाग्छ के अरे ब्याक्टेरियाबाट लाग्छ कि परजीवीबाट लाग्छ कि भन्ने कुरा चाहिँ मिनिमम पनि थाहा पाउनु पर्यो है, सोध्छ यसरी नै। फल्स स्मट भनेको धान, लुज स्मट भनेको गहुँ र हेड स्मट भनेको मकै। ल मुसुरोको ओइलाउने ए है, मुसुरो बालीको ओइलाउने रोग ब्याक्टेरिया लाग्छ यार, के हो यो, सरी है साथीहरू, यो ढुसी, यसमा गलत नजानुहोस्, यसमा ढुसी हो एन्सर। मुसुरो बालीको ओइलाउने रोग केबाट लाग्छ? ढुसीबाट लाग्छ है। ब्याक्टेरियाबाट लाग्ने थोरै छन्, थोरै बालीहरू चाहिँ ब्याक्टेरियाबाट लाग्छन्। यो ओइलाउने चाहिँ के अरे, यो ओइलाउने भन्ने कुरा चाहिँ धेरै बालीको चाहिँ ब्याक्टेरियामा आउँछ, तर कुनै कुनै बालीको चाहिँ ढुसीमा आउँछ है, ढुसीको कारणले लाग्ने गर्दछन्। ल हैन है साथीहरू, केरामा चाहिँ ओइलाउने रोग फङ्गसको कारणले लाग्छ, अनि अर्को के मोक्को डिजिज ब्याक्टेरियाको कारण राल्स्टोनिया सोलेनिसेरम भन्छ हैन, त्यो चाहिँ ब्याक्टेरियाको कारणले लाग्छ है। यो कुरा थाहा पाइराख्नु पर्यो। ल ठिक छ, ठिक छ राजन भाइ है। ल यो भाइरसबाट लाग्ने रोगहरू थोरै छन्, एकदम सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट सोधिरहेको हुन्छ, त्यो पनि थाहा पाइराख्ने। ए आज गलत गलत लागिरहेछ त है आज। ल 27, काउलीको इटबुट्टे पुतली किरा नियन्त्रण गर्न कुन बाली सँगै लगाउनु पर्छ भन्छ? कोसे बाली, खाद्यान्न बाली, गोलबेडा बाली, दलहन बाली। ल यसको एन्सर धेरै जसोले भनिसक्नुभयो, यसको एन्सर गोलबेडा नै हो है, है गोलबेडा नै हो। ल ठिक छ, अलवेज गोलबेडा। ल ठिक छ, ठिक छ। काँक्रोमा धेरै कुन रोगको लक्षण देखिन्छ भने downy mildew, powdery mildew, cucumber mosaic virus, माथिका सबै भन्छ। मिल्ड्यू त मिल्ड्यू देखिन्छ, कुन मिल्ड्यू हो भन्ने कुरा हो है, पाउडरी हो कि डाउनी हो है। काँक्रोमा मुख्यतया एकदम धेरै चाहिँ डाउनी मिल्ड्यू देखिन्छ है, डाउनी मिल्ड्यू चाहिँ अलिक बढी देखिने हुन्छ। ल यो सबै रोग लाग्ने हो काँक्रोमा चाहिँ है, यो पाउडरी पनि लाग्छ, मोज्याक भाइरस पनि लाग्छ, तर अलिक बढी चाहिँ धेरै चाहिँ काँक्रोमा डाउनी मिल्ड्यू देखिन्छ है। ल ठिक छ। Blossom end rot, blossom end rot हुनुको कारण के हो भने नाइट्रोजन बढी प्रयोग, क्याल्सियम तत्त्वको कम प्रयोग, माथिका दुवै, माथिका कुनै पनि होइन भने। है। ब्लुसम इनरट चाहिँ मुख्यतया क्याल्सियमको कमीले गर्दाखेरि हुने हो है, मुख्यतया क्याल्सियमको कमीले गर्दाखेरि हुने हो, तर नाइट्रोजनको बढी प्रयोग भए पनि यो समस्या देखिने हुने प्रब्लम आउन सक्छ। त्यही भएर यहाँ माथिका दुवै यहाँ चाहिँ एन्सर हुन जान्छ है। तर मुख्यतया चाहिँ के को कमीले भनेर सोध्यो भने क्याल्सियमको कमीले है साथीहरू, यो कुरा थाहा पाइराख्ने। ल अब यो धेरै जसोले बी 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 भन्नुभयो होइन है, एक दुईजनाले चाहिँ सी भन्नुभएको छ। ल ठिक छ है, सी भन्ने साथीहरूको पढाइ चाहिँ अलिक धेरै राम्रै भइरहेछ, अझै अगाडि बढाउने है। ल लुम्बिनी प्रदेशको दीर्घकालीन सोच के हो भन्छ, ए हो कि बी हो कि सी हो कि डी हो? ल यसको एन्सर भनौँ। अस्ति पढाएको कुरा हो है, है अस्ति पढाएको कुरा हो, यस्तो कुराहरू चाहिँ नबिगार्नु, त्यत्रो बकाइदा नोट होइन, एकदम लुम्बिनी प्रदेशको कति घन्टा लगाएर क्लास हामी लगाएका थियौँ। समृद्ध प्रदेश खुसी जनता भन्ने चाहिँ यसको दीर्घकालीन सोच रहेको छ। ल अगाडि बढौँ है। यो आजका क्वेसनहरू चाहिँ एक दुईवटामा चाहिँ अलि हिन्ट्स बुझ्नुपर्ने छ, नत्र सबै याद गर्नुपर्ने कुराहरू छन् है। लुम्बिनी प्रदेशमा किसान कल सेन्टरको अध्यक्ष हैन, किसान कल सेन्टरको निर्देशन समितिको अध्यक्ष भन्नुपर्ने हो यहाँ खासै है। समिति के को अध्यक्ष भने लुम्बिनी प्रदेशमा किसान कल सेन्टर निर्देशन समितिको अध्यक्ष चाहिँ को रहने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ कृषि मन्त्री हैन। यो सबैले भनिसक्नुभयो, प्रदेश कृषि मन्त्री है। निर्देशन समितिको व्यवस्था गरेको छ, त्यसको चाहिँ अध्यक्ष कृषि मन्त्री, जसमा सदस्य संख्या चाहिँ 6 जना भन्ने थियो हैन। त्यो मैले डाटामा पढाएको थिएँ है, जसमा सदस्य संख्या 6 जना। अर्को स्मार्ट कृषि गाउँमा पनि थियो, त्यसमा 7 जना हैन भन्ने कुरा थियो। अर्को के थियो, त्यसमा पनि 7 जना थिए, त्यो मैले पढाएको थिएँ कार्यविधिहरू, त्यो पढ्ने। ल स्मार्ट कृषि गाउँ, स्मार्ट कृषि गाउँको कतिवटा सम्भाग छन् भन्यो, 6 5 4 3 है। ल एन्सर आइसकेको छ यहाँ, धेरै जसोले एन्सर दिइसक्नुभयो। ल ठिक छ, ल ल सबैलाई बधाई छ है, सबैले मिलाउनु भएको छ। ल खुसी लाग्यो है साथीहरू। 5वटा सम्भाग भन्ने छन् हैन, त्यो एकदम बकाइदा नोटमै मैले लेखाएको थिएँ। स्मार्ट जलवायु एउटा, एउटा स्मार्ट सिँचाइ, अर्को स्मार्ट पोषक तत्त्व, स्मार्ट प्रविधि, स्मार्ट बजार गरेर चाहिँ सबै स्मार्ट स्मार्ट थिए। जलवायु, सिँचाइ, पोषक तत्त्व, प्रविधि र बजार गरेर 5वटा कम्पोनेन्टहरू थिए भन्ने कुरा छ। ल अगाडि बढौँ अब। 33, लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला कुन हो भन्छ। अब लुम्बिनी प्रदेशको जिल्लाको नामसहित कण्ठ गर्ने गरी मैले लेखाएको थिएँ होइन, अब कुन पर्दैन है, यति सजिलो क्वेसन। ल रुकुम पश्चिम चाहिँ पर्दैन है। गुरुबा अब क दारू पिउन पर्यो भनेर मैले लेखाएको थिएँ है। गुरुबा अब क दारू पिउन पर्यो भनेर 12वटा जिल्लाको नाम लेखाएको थिएँ है। ल अब 34मा लुम्बिनी प्रदेशमा 50 हेक्टरभन्दा कम सिँचाइ हुने जमिन के मार्फत प्रोत्साहन गर्ने व्यवस्था छ भनेको थिएँ। प्रदेश, सङ्घ, स्थानीय होइन, यो पनि लेखाएको पोइन्ट हो। ल ठिक छ, 34को एन्सर भन्नु पर्यो साथीहरू होइन। ल स्थानीय स्थानीय भनेर आइसक्यो है, स्थानीयबाट चाहिँ त्यसको प्रोत्साहन गर्ने भन्ने कुरा थियो है, स्थानीय तह मार्फत चाहिँ अगाडि बढ्ने भन्ने कुरा थियो। ल यो तपाईँले त्यो नोट लुम्बिनी प्रदेश विशेष नोट पढ्नु भएको थियो भने मिलाउनुहुन्छ है, र मिलाउनु पनि भएको छ। ल नेपाल राजपत्रमा सूचीकृत विषादी कतिवटा छन् भनेर सोध्यो, यस्तो क्वेसन सोध्यो यी। ल अहिलेसम्म नेपालमा चाहिँ खासै प्रतिबन्धित विषादीहरू हो है 24वटा, यो अलि एन्सर मिल्न 24वटा छन् है, जुन चाहिँ अब एकदम ब्यान गरे भनेर नै उ गरे होइन, सूचीकृत गरे, यिनीहरू चाहिँ 24वटा छन्। 23वटा। अब यहाँ अप्सनमा छैन नि त होइन है, त्यो अन्तर्गत चाहिँ 24 हान्नु पर्यो। यस्तो क्वेसनहरू पनि कहिलेकाहीँ झ्याप्पै आइदियो भनेपछि अब के गर्ने त होइन, हान्नु पर्यो नि होइन है, कहिलेकाहीँ आउँछ नि होइन यस्तो प्रश्नहरू, अलिक प्रश्नै अलि छ, कहिलेकाहीँ आउन सक्छ। ल एकदम एउटा चाहिँ सूची एउटा 23वटा हन् होइन मुख्यतया, एउटा चाहिँ यहाँ एउटा आइसक्यो फोरेड भन्ने कुरा है। ल फोरेड त बाँकी छ भन्ने कुरा छ, एकदम बाँकी छ त्यो आउन है। ल यसरी पढ्यो भने चाहिँ केही हुन्छ। ल हाम्रो राजन भाइले चाहिँ एकदम है, ल ठिक छ, फोरेड त बाँकी छ है, 23वटा हुन् खासमा। अब 23 अप्सनमा छैन भने त्यतातिर जान पर्यो नि होइन है। ल अगाडि बढौँ, कहिलेकाहीँ यस्तोले डुबाउँछ, त्यही भएर कुन आउँदाखेरि के हान्न चाहिँ उपयुक्त होला भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है साथीहरू। शीतला के को जात हो भन्यो, धान, मकै, गहुँ, कोदो, शीतला के को जात हो?
शीतला के को जात हो भने ल। पहाडको लागि सिफारिस जात के को जात हो त? मकैको जात हो है। यस्तो कुराहरू बिगार्नु भएन है। यस्तो प्रश्नहरू चाहिँ म्याक्सिममले मिलाउँछन्। शीतला मकैको जात हो, जातहरू पढ्नु पर्यो। अब यो क्वेसन एकदम सोधिरहेको हुन्छ है। 1 वर्ग किलोमिटरमा कति हेक्टर हुन्छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। यो अब सबैलाई हिसाब गर्न त आउँछ जस्तो लाग्छ है। हिसाब गरेर निकाल्नु पर्दछ हैन? हिसाब गर्न आउँछ हैन साथीहरू? 100 त हो, 100 कसरी निस्क्यो भन्ने त आउँछ नि हैन? ल ठिक छ, ल अगाडि बढौँ हैन। त्यो धेरै गाह्रो कुरा पनि छैन। यो 100 हेक्टर हो है, 100 हेक्टर हो। ल ल ठिक छ, ल अगाडि बढौँ। हे घाँस बनाउन उपयुक्त चिस्यान कति हुनु पर्दछ भनेर सोधे रे। हे घाँस बनाउन ल अब यसको एन्सर चाहिँ कतिले दिनुहुन्छ भन्ने हो। ल यसको एन्सर म गएँ 10 देखि 15% हुनु पर्दछ भन्ने छ है। हे घाँस बनाउनु चाहिँ 10 देखि 15% हुनु पर्दछ, यो याद गर्नु होला। ल अगाडि बढौँ। अब 2080-81 मा लुम्बिनी प्रदेशमा कति प्रतिशत निरपेक्ष गरिबी छ भने यो चाहिँ क्वेसन चाहिँ 80-81 मा चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य छ भन्ने कुरा राख्नुपर्ने हो है। एकदम है, 80-81 मा भनेर सोधे नि हैन, कति प्रतिशत पुर्याउने लक्ष्य हो भन्न खोजे यो क्वेसन बुझ्नु होला त्यसरी है। ल 10% बहुआयामिक गरिबी चाहिँ 15% पुर्याउने लक्ष्य तोकेको थियो हैन, 29.9बाट है। यो कुरा थाहा पाइराख्ने। ल अगाडि बढौँ। 40 धान बालीको जरा कति तलसम्म जान्छ भन्ने छ। 60, 90, 120, 180 सेमी। के हो यसको एन्सर? ल साथीहरू यसको एन्सर धेरै जसोले थाहा छैन भन्नुभयो। ल है 60 सेन्टिमिटर यसको एन्सर हुन जान्छ है। है 60 सेन्टिमिटर हैन, 120 भने त धेरै तल गयो नि हैन है। 60 सेन्टिमिटर चाहिँ सम्म चाहिँ तल जानेछ भन्ने छ हैन। ल अगाडि बढौँ, याद गर्नु होला है साथीहरू, थाहा नभएपछि अबदेखि चाहिँ याद गर्नु होला। अब अहिलेसम्म त सोधे त छैन है, सोध्न सक्छ यस्तो कुराहरू चाहिँ। होइन होइन है, 120 होइन है। ल अगाडि बढौँ। गाईको गर्भधारण अवधि कति समयको हुन्छ भन्छ। यस्तो यस्तो कुराहरू कृषि पढाइलाई चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, अब होइन, कहिलेकाहीँ सोध्न सक्छ। ल धेरै जसोले मिलाउनु भयो यसको एन्सर म ह गरिनँ, 280 हो यसको गेस्टेसन पिरियड चाहिँ 280 नै हो है। ल 280 दिन नै हो। एक दुईवटाको चाहिँ पढिराख्ने क्या, यो गाईको कुखुराको होइन, यिनीहरूको एक दुईवटाको पढिराख्ने यस्तो यस्तो कुराहरू लोकसेवा हो, कहिलेकाहीँ झ्याप्प सोधियो भने च्यालेन्जिङ क्वेसनको रूपमा सोध्छ। ल ठिक छ। यहाँ केराको मोक्को डिजिज भनेर आयो नि है, एकदम इम्पोर्टेन्ट छ। केराको मोक्को डिजिज केबाट लाग्छ भने ब्याक्टेरिया, फङ्गस, भाइरस, निमाटोड। केबाट लाग्छ मोक्को डिजिज साथीहरू?
केबाट लाग्छ त? ब्याक्टेरियाबाट लाग्छ हैन, ब्याक्टेरियाबाट लाग्छ। केराको मोको डिजिज चाहिँ ब्याक्टेरियाबाट लाग्छ, जुन चाहिँ राल्स्टोनिया सोलेनेसेरम भन्छ है। यो लाइटिक ब्याक्टेरियोफ्यागस के अरे फेज भन्नेले चाहिँ कन्ट्रोल गर्न सक्छ। Lytic bacteriophage can control Moko disease भने नि है। र त्यसको चाहिँ मोको डिजिजलाई के भन्दो रहेछ त? त्यसको कजुअल अर्ग्यानिजम चाहिँ राल्स्टोनिया सोलेनिसेरम भन्छ है साथीहरू, यो कुरा याद गर्ने। ल ठिक छ, अगाडि बढौँ। ओखरको टुप्पा सुक्ने रोग कुन ढुसीबाट लाग्छ भने कहिलेकाहीँ यसरी एकदम प्रख्यात प्रख्यातको चाहिँ सोध्ने चान्स हुन्छ। एकदम चाहिँ मेन मेन बालीहरूको अलिकति मुख्य मुख्य डिजिजको चाहिँ साइन्टिफिक नेम सोध्ने चान्स हुन्छ। अब पढ्न जति सक्नुहुन्छ सक्नुहोस् है, पढ्ने प्रयास गर्ने आफूले साइन्टिफिक नेमहरू चाहिँ। ल यसको के हो? नो आइडिया भन्नुभयो, ल थाहा पाइहाल्नुहुन्छ है। ल ठिक छ, यसमा म गएँ ग्लोमेरेला इङ्गुलाटा भन्ने हो। ग्लोमेरेला इङ्गुलाटा भन्ने चाहिँ टुप्पा सुक्ने रोगको कौजुअल अर्ग्यानिजम हो है। ल यसमा यो थाहा पाइराख्नु होला। अरू यिनीहरूले के के भन्छ भन्ने कुरा नि, यो फाइटोप्थोरा भन्ने छ नि होइन, फाइटोप्थोरा के हो? एकदम धेरै सोध्न सक्ने फाइटोप्थोरा, आलुको लेट ब्लाइट होइन, फाइटोप्थोरा इन्फेस्टेन्स भन्छ नि होइन, यो कुरा थाहा पाइराख्ने। ल अब यो पर्खने पर्ने अवधि चाहिँ कृषि डायरीबाट चाहिँ पढ्ने साथीहरू एकदम सोधिरहेको हुन्छ पढ्ने। इथियन विषादीको पर्खिनु पर्ने अवधि कति हो भन्यो, 14, 7, 15, 21 होइन। यो चाहिँ पढ्दाखेरि तपाईँले 14 14 14 दिन हुने एक ठाउँमा पढ्ने के, अलि बढी परेको हुनेहरूको चाहिँ एकदम याद गर्ने। 14 14 हुने एक ठाउँमा पढ्ने, 90 90 हुने छन् एक ठाउँमा पढ्ने, 60 60 हुने एक ठाउँमा पढ्ने, अनि लास्टको त्यो अक्सिडार्जिल 97 छ होइन, हो त्यो पढ्ने, एकदम सबभन्दा कम हुने एक पढ्ने, जैविक विषादीको एक छ, 3 दिन एक छन् होइन, 7 दिन एक छन्, यसरी मिलाएर पढ्ने है। है यसको एन्सर 14 दिन नै हो। ल 24 घन्टामा चाहिँ ब्याक्टेरियासाइड है, ब्याक्टेरियासाइड चाहिँ 24 घन्टामा स्ट्रेप्टोसाइक्लिन र के के भन्ने छ है, टेट्रासाइक्लिन र स्ट्रेप्टोसाइक्लिन भन्ने छ, एग्रिमाइसिन पनि भन्छ होइन, जसलाई पढ्न पर्यो है। बुझ्नुभयो? हाम्रो कसले सोध्नु भएको थियो है, राजन दासजी, स्ट्रेप्टोमाइसिन यिनीहरू छन् है, याद गर्ने। अर्को 45, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत कुन कृषि औजार कारखाना कहाँ रहेको छ भन्छ। यस्तो कुराहरू बिगार्नु भएन है। यो चाहिँ पर्सामा रहेको छ है, पर्सा एकदम कहाँ रहेको छ? पर्सामा रहेको छ। यो त सबैले मिलाउनु पर्छ जस्तो लाग्थ्यो है मलाई, बिगारे झन् है सरलाई भन्दैछन् यहाँ। ओ अमृत फडेरा भाइ पनि, फडेरा भन्ने पनि रहेछ नि त। ल ठिक छ, कहाँ हो घर साथीको? ए ल ठिक छ ठिक छ। अब यो अलि सजिलो भयो हुनाले अगाडि नै अन्डरलाइन गरिदिए हो के साथीहरू, अगाडि अन्डरलाइन गरेर नि पछाडि एन्सर बिगार्नुहुन्छ अनि कहाँबाट हुन्छ है। ल यो उखुको प्लेसी बोरर नियन्त्रण गर्न के प्रयोग गरिन्छ भन्छ। उखुको प्लेसी बोरर नियन्त्रण गर्न के प्रयोग गरिन्छ भन्छ। अघि नै माथि भनिसके एन्सर हो यो। यो चाइलो हुँदैन, चिलो लिउर हुन्छ है। अनि जाइलो लिउर, सिप्रो लिउर, पेक्टिनो लिउर के हो? खास चिलो लिउर भन्छ, तर यसको चाहिँ साइन्टिफिक नेम चाहिँ चाइलो पार्टेलस चिलो लिउर है। अघि नै माथि नै भनिसके। ल सबले एन्सर दिनुभएको छ। ल एकदम। नार्को स्थापना कहिले भयो भन्छ 47मा, 1991, 1981, 1980, 1985।
1991 तर म गलत लगाएर आएँ भुवनजी। होइन, एक महिना कति गते हो? वैशाख। ए, एकजना ऋतुजीले गलत एन्सर गलत भन्नुभएको छ है, यो गलत चाहिँ नपढ्नु होला है। वैशाख 25 गते हो साथी, 1991 है, 1991। र उसमा चाहिँ के हो त? नेपालीमा चाहिँ 2048 वैशाख 25 गते होइन है, जसलाई नार्क डे वैशाख 25 गते मनाइन्छ, नार्क डे। ल अगाडि बढौँ, यसमा केही गाह्रो कुरा भएन। अति खतरनाक विषादीको सङ्केत के हुन्छ भन्यो, के हुन्छ है? यस्तो कुराहरू बिगार्नु भएन। रातो, अति खतरनाकको रातो, त्यसपछि के हुन्छ? त्यसपछि पहेँलो होला होइन? ल ठिक छ, यस्तो गर्नु भएन, इक्जाममा गर्नु भएन। यहाँ इक्जाममा यता शनिबारको मोडेलमा बिगारेकोबाट धेरै सिकिने हो क्या। जुन क्वेसन बिग्रिन्छ नि त्यसलाई नोटिस गरिन्छ होइन, अनि त्यो क्वेसन पछि आउँदाखेरि चाहिँ बिग्रिने चान्स कम हुन्छ। त्यसलाई तपाईँले फेरि रिभिजनको रूपमा हेर्नुभयो भने बेला बेलामा हेर्ने बिग्रिया क्वेसनहरू है। अति खतरनाकलाई चाहिँ रातो, त्यसपछि पहेँलो होइन खतरनाक, अनि मध्यम खतरनाक भनेको निलो र अपेक्षाकृत सुरक्षित भनेको चाहिँ हरियो है। यो कुरा थाहा पाइराख्नु पर्यो। रियलमी C12 भन्ने हाम्रो साथीले प्लिज भिडियो बन्द गरौँ होला है। ल अगाडि बढौँ। आजको सेकेन्ड लास्ट क्वेसन, नेपालमा सरकारी थोक बजार कतिवटा छन् भन्यो? 13वटा, 12वटा, 10वटा, 31वटा। ल अब मुख्यतया सङ्घ अन्तर्गत 11वटा थोक बजारहरू रहेका छन् है। 11वटा थोक बजार रहेका छन्, एउटा राष्ट्रिय थोक बजार छ जुन गरेर 12वटा रहेका छन् है साथीहरू। यिनीहरू चाहिँ अहिले 11वटा थोक बजार चाहिँ कृषि विभाग अन्तर्गत सञ्चालन भएको छन् भने एउटा थोक बजार कालीमाटी फलफुल तथा तरकारी थोक बजार मन्त्रालय अन्तर्गत छ है। त्यो गरेर 12वटा छन् सरकारी चाहिँ। अब अर्का सहकारी, निजी के के भन्नेहरू पनि छन् है। ल अब अन्तिम प्रश्न, नेपाल कृषि अनुसन्धान परिषदको प्रमुख को हुन्छ भन्छ है। नेपाल कृषि अनुसन्धान परिषदको प्रमुख को हुन्छ भनेर सोध्यो। आजको अन्तिम प्रश्न। यो सबैले एन्सर मिलाउनु भएको छ है। B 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 भन्नुभएको छ। ल बधाई छ सबैलाई। कार्यकारी निर्देशक हुन्छ। अर्को कृषि विभागको प्रमुखलाई महानिर्देशक भन्छ है। उपमहानिर्देशक भनेको कृषि विभागको शाखा महाशाखाको प्रमुख हो। यो प्रबन्धक भनेको चाहिँ यो मिलहरूको होइन, उखु कृषक मिलहरू छन् नि हो, त्यहाँको चाहिँ प्रबन्धक हुन्छ है। यिनीहरू भन्ने कुरा हो। ल आजलाई चाहिँ यति कुरा गरौँ, अगाडि एक लट देखाइदिन्छु है। यो हाम्रो रियलमी C12 भन्ने साथीले चाहिँ अब खै सुन्नु भएन जस्तो छ, आफ्नो नाम नराखेर हो कि है। भिडियो चाहिँ अफ गरिदिनुहोस् भनेको। ल एकचोटि सर र मैले देखाउँछु है। अब अलिक पढ्न पर्यो के साथीहरू, एकदम है, एकदम पढ्ने, आफूले चाहिँ आफू कन्फर्म हुनुपर्छ के, आफूले पढेर आफैले कन्फर्म गर्ने हो है। कहिलेकाहीँ कुनै क्वेसनहरू यताउता तल माथि कन्फ्युज हुन सक्छ है। ल ल ल आजलाई यति गरौँ।